हेलो सबैजनालाई welcome छ मेरो यो कमेडी भिडियोमा, कमेडी रियाक्ट्समा। अब हजुरहरूलाई थाहै छ लेजेन्ड विपिन कार्की भन्ने त उहाँको एकदमै राम्रो कमेडी भिडियो आएको रहेछ। स्याभेज भिडियो पहिलाकै होला हुन त, तर नि हामीले हेरौँ, हेरेर हाँसौँ, पहिलाको भए पनि हेरेर हाँस्न त पाइयो हामी, होइन? ल सुरु गरौँ है त।
Hello everyone, I make this besan pakoda. जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहालेँ।
हेरौँला हेरौँला।
अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
कति राम्रो कुरा गर्नुभयो। म पनि केटाकेटी नै हो है, मलाई पनि सब्सक्राइब गरिदिनु होला, धर्म हुन्छ। विपिन कार्की जय होस्।
बाबुलाई म चुप लागेर बसिरहेको थिएँ कि
पुरै चिलमा
घरबाट निस्की, घरबाट निस्की दिन्छु क्या।
हो त नि, घरबाट निस्की।
मलाई तैँले जन्माएको होइन, मलाई अंशले।
अनि
अब बोल्दा केटाहरू यत्रो तपाईँले गरेको छ, यतातिर स्वर बनाएर नमस्ते दर्शक गरेर भ्रम छरेको छ दर्शकलाई, होइन?
विपिन
त्यो
हो।
गरेको त ओके गर्दो रहेछ त।
3 वर्षको 3 जनाको तल चाहियो नि।
खासै खासै क्वालिटीवाला माइक बोकेको छैन जस्तो।
अब्बे, जो रगनको भन्दा माथि त यो।
यत्रो यत्रो तिमीहरू के डायमन्ड के अरे ऊहरू सिल्भर के राखिरहेछ यार।
छ, चाँदी।
अनि अनि माइक चाहिँ अनि किन न केटा हो, दामी खालको माइक, क्वालिटी भनेको क्वालिटी हो नि।
बात त सही है, कडा कडा।
हात्ती घोडा होइन, तिम्रो बच्चा, मान्छेको बच्चा होइन, सुँगुर सबै बराबर मिसाएर पाले जस्तो गाह्रो हुन्छ।
बाँदरको बच्चा है? चकचके। चकचके।
मान्छेलाई त्यत्तिकै रिस उठ्यो भने बाँदर जस्तो छ भन्छ।
त्यस्तो रिस उठाउँछ?
कस्तो बाँदर जस्तो किन भन्छ भने बाँदर त्यस्तो हुन्छ क्या।
रिस उठाउने।
तिम्रो यहीँनिर बाँडेर तिम्रो बाँड्यो भने यही रङै उकाइदिएर तिम्रो यो अर्को कलरै अर्को बनाएर त्यसले यहीँनिर आची गरिदिएर दलिदिएर होइन, भुइँमा लिपिदिएर रङै उकाइदिएर
गर्छ गर्छ।
पछि त
बाँदर भनेकै त्यही त हो नि, बाँदरले त गरि त हाल्छ के अरे।
वाक्क पछि त बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, लगभग लगभग तिमी जस्तै हुन्छ।
हातले करोडौँ रुपियाँ तिजोरीमा राखिसकेको छ क्या, र मेरो नाकमा पैसाको गन्ध एनी टाइम।
तैँले भन्नै पर्दैन, तेरो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि। करोडपतिले मान्दैन, अरबपति जस्तो देखिन्छ।
कडा, कडा, कडा। अझै अरबपति।
त्यही भएर पाले बस्यो होला होइन यहाँनिर।
अहिले चाहिँ आयो।
बडीजी के डिस्टर्ब गरिरह्यो यार, म यहाँ बेबीलाई टाइम दिइरहेको छु।
माया प्रेम गा।
रिङटोन पनि कडा आइछ कि, काठमाडौँमा घर छ, मलाई के को डर छ होइन, कडा।
गाडा बसेछ होइन त?
धुम्रपान पो स्वास्थ्यको लागि हानिकारक हुन्छ त मित्र। काजुले त नि तलैबाट श्रिङ।
अनि तङ्ग्रियो त।
के हो त्यो, छिटो भन्नु न।
भोलि मलाई भेट्नुहोस्, म तपाईँको मन शान्त हुने कुरा सुनाउँछु।
होइन, के भइरहेछ एकैचोटि? घर पनि शान्त छ, मेरो बेबी पनि शान्त छिन्। फेरि भोलि म नै शान्त हुने कुरा सुनाउँछु भन्दैछ।
केही न केही होला त्यसो भए।
भएपछि फेरि सबैले एकैचोटि।
अझ कस्तो माया हो, पुरा काजु आइछ कि।
अब गुड नाइट।
बुझौँ बुझौँ।
तौबा तौबा तौबा, सारा मूड खराब कर दिया।
बुबा लागि बसेको।
अँ, गएँ म।
ठिक है।
एउटा ज्वाइँ हिरा जस्ता।
अर्का झुसिर के रास्ता।
बुवा दर्शन।
के नाम हो भाइको?
फणिन्द्र सर। फणिन्द्र तिमसिना सर।
अझै।
मेरो बुढीलाई फोन गर्ने छ होइन?
बुढी मतलब?
बुढी मतलब हजुरआमा खुप्री परेर दाँत फुस्केर भन्ने होइन, मेरो स्वास्नी, जसलाई मैले बिहा गरेर सिन्दुर हालेँ नि त्यो, जसलाई मैले हनीमुन हान्नलाई पोखरा लगेँ नि त्यो बुढी।
स्वास्नी। हनीमुन पनि हान्न लाग्यो अरे कडा।
जसको बाउले मलाई ज्वाइँ भन्छ, जसको चाहिँ बहिनीले मलाई भेना भन्छ। ए छैन कि, सरी सरी, मेरो साली छैन। जसलाई मैले बुढी बोकाएपछि त्यहाँबाट निस्केको बच्चाले मलाई ड्याडी भन्छ, त्यो बुढी। बुझिस्? बुझिनस्? ए अझ बुझिनस्? तँलाई म मजाले बुझाइदिउँ? हँ,
बुझाइदिने भयो।
यहाँ हेर, बुढी भन्यो नि, what is बुढी भनेको के हो भने नि, बुढी भनेको यो हो, बुझिस् नि? सुन, अबदेखि मेरो बुढीको सिममा फोन बज्यो भने
बुझाउ बुझाउ, बुझ्न पर्यो।
सिममा शङ्ख बज्यो।
ल जा।
अनि अर्को कुरा सुन, मेरो नि मेरो काठमाडौँमा रिङ रोड भित्र पर्सनल घर छ, बुझिस्? तँ खाने जस्तो होइन म। काममा जा।
काममा जा, काममा जा।
भोलि उसले दुईटा छोरा छ भनेर छोरा पनि मिसाउन ल्याउला रे।
छोरा रे? यस्तो भागभन्डाको कुरो आयो भने म त अर्को बुढी ल्याउँछु।
दाजु भोलि सिम भन्ज्याङ पिकनिक जाने केटाहरूको टिप आइरहेको थियो।
जान्न भनिस् कि क्या हो?
अब केटै केटा थिए अनि मैले त।
अनि के केटीले मात्र चढाउँछस् त?
अनि दाइ कता हुनुहुन्थ्यो? धेरै दिनदेखि देखिनु भएको थिएन, अनि बाहिरतिर हुनुहुन्थ्यो कि क्या?
होइन, भित्र थिएँ।
यो हातले करोडौँ रुपियाँ तिजोरीमा राखिसकेको छ क्या, र मेरो नाकमा पैसाको गन्ध एनी टाइम।
तैँले भन्नै पर्दैन, तेरो अनुहार हेर्दै करोडपति जस्तो देखिन्छ नि। अझ करोडपतिले मान्दैन, अरबपति जस्तो देखिन्छ।
अरबपतिहरू।
त्यही होला, पालेपछि होला होइन यहाँनिर।
आइया।
कस्तो सस्पेन्समा आउनु भएछ, आफ्नै मान्छे हुनुहुन्छ।
आफ्नो मान्छे अहिले आएर सम्झ्यो होइन, आफ्नो मान्छे मलाई भाग दिनुपर्छ भनेर तिमीहरू दुईजना मिलेर नभनेको होइन मलाई।
के जथाभावी बोले जोइस भाइ? हामी हिजै चाहिँ मिटिङ बसिसकेका, तपाईँलाई भन्नै पर्छ भनेर।
अनि
हिजो खरोबार पर्यो त, अनि खरोबार भन्नु मिल्छ त्यो?
कसम से खनेर भन्ने कि भनेर खन्ने भन्दा गाई त्रिशूल गर्दा यसो खनेर भन्ने निस्कियो।
अनि खनेर भन्ने निस्केपछि मान्न परेन त भाइ।
अरू जेसी कुरा मलाई थाहा छैन, मलाई 50 चाहिन्छ, तिमीहरू 25 25 गर्नु।
के बोले भाइ? के बोले? के बोले?
ए फोन लाम लाम फोन। अघि चाहिँ खेलखेल सोचे होला।
हेर्नुहोस्, 33 33 33।
33।
एक रह्यो त्यो दान, ताकि स्वर्गको बाटो खुला रहोस्।
मैले कति गरेर भेटेको छु त जोइस भाइ,
स्वर्गको बाटो स्वर्गको बाटो पनि सोच्ने।
लु डन गरौँ।
डन डन
डन डन भयो। ल भिडियो डन भयो। भिडियो यहीँ एन्ड भइसकेको छ, सकिसकेको छ हाम्रो विपिन कार्कीजीको कमेडी। अब उहाँ हाम्रो लेजेन्ड पनि हुनुहुन्छ होइन, उहाँहरूले अब जे होस् पहिल्यैदेखि कमेडी गरिरहने मान्छे, अब अहिले त फेरि लेजेन्ड सांसदमा पनि निस्किरहनु भएको छ। ठिक छ, यो हाँस्ने रमाइलो गर्ने छँदैछ, सबैले हाँसौँ रमाइलो गरौँ। सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। पेट मिची मिची हाँस्नुहोस्, म पनि हाँसिसकेँ। ल यही भन्दै मैले राख्छु। धन्यवाद सबैजनालाई।